ओके जय दाई, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब पिताम्बर भन्न थालेको नि हामीले लगभग 2 महिना बढी भयो दाइ, होइन?
भयो।
अब त आउनु पनि लाग्यो, अर्को हप्ताबाट त चल्छ पनि। के छ दाइ, अब के भन्नुहुन्छ दाइ अब?
पिताम्बर अब चैत्र 29 गतेबाट चल्दैछ। यो भन्दा भन्दै म आफैले वाक्क लाग्न थालिसक्यो होइन। 1000वटा भन्दा बढी भिडियो भइसकेको छ होइन। त्यो ब्यानर हालेकै 2000 3000 पुग्न लागिसकेको छ होइन। अनि अब आइसक्यो, अब दर्शकहरूको हातमा छ। अस्ति हाम्रो निर्देशक कृष्णा चौलागाईले पनि भनिसक्नुभयो, अब हामीले तपाईँको हातमा सुम्पिसक्यौँ दर्शकहरूको हातमा भनेर होइन। अब चैत्र 29 गते के हुन्छ अब होइन, पिताम्बर भन्ने छ। अब पिताम्बर भन्दा भन्दा म आफै वाक्क भइसकेँ, दर्शकहरू पनि वाक्क भइसक्यो होला होइन। आज अरू नै कुराहरू के
ओके दाइ, आज अब के गरौँ भने अब पिताम्बरमा त यति धेरै कलाकार छन्, मल्टी स्टार अब हामीले यो भनिरहेका छौँ, आधा फिल्म इन्डस्ट्री छ।
छ आधा फिल्म इन्डस्ट्री छ
यो कलाकारको बारेमा आज जय दाईले कसरी चिन्नुहुन्छ त्यता त्यो कुरा गरौँ दाइ आज।
भन्ने मतलब हाम्रो चुल्ठे अङ्कल स्टाइल प्रकाश सुवेदी दाईको कुन रूपमा चिन्नुहुन्छ भनेर छ नि त, कसरी चिन्नुहुन्छ, थरी थरी जान्छ यार प्रकाश सुवेदीले।
त्यही नभनौँ तर अब
चम्बु स्याल हो क्या, त्यतिकै भनेको छु नि मैले स्याल भनेर, धर्म सङ्कट भनिदिन्छ
दाइले चाहिँ कसरी चिन्नुहुन्छ आज? है, तपाईँ अब पिताम्बरमा धेरै बोलेको भएर, एकदमै सपोर्ट गरिरहेको भएर पिताम्बरको कलाकारको बारेमा तपाईँलाई के के थाहा छ, कसरी चिन्नुहुन्छ, त्यो कुरा गरौँ दाइ।
पिताम्बरका कलाकारहरू थुप्रो छ। सबको बारेमा भन्दाखेरि एक घन्टा जाला नि त, फेरि छोटो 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 छोटोमा भन्छु म चाहिँ।
अलि छोटो छोटो रूपमा ठिक्क रूपमा जाने दाइ।
ल यो नि रमाइलो हुन्छ, गरौँ नि त। ल
ओके दाइ, पिताम्बर भन्ने बित्तिकै अब प्रदीप खड्का सुरुमा आइहाल्छन् होइन? दाइले प्रदीप खड्कालाई चाहिँ कसरी चिन्नुहुन्छ दाइ?
कुन रूपमा चिन्नुहुन्छ? एकदमै चक्लेटी हिरो, मलाई कता कता बलिउडको आमिर खानको फेस कटसँग नि मिल्छ होइन। अनि व्यवहार पनि आमिर खान र प्रदीप खड्काको मलाई एउटै लाग्छ कि, अलि राम्रो क्या एक्टिङमा एकदमै घुसेर लाग्ने होइन।
कसरी दाइ?
त्यो किनभने प्रकाश पुजार सार्की हेर्दा थाहा हुन्छ नि त, एकदम हरेक रोलमा घुस्ने क्या। बलिउडको आमिर खान पनि त्यस्तै छ नि त। आमिर खानले पनि थोरै फिल्म खेल्ने, प्रदीप खड्का पनि थोरै फिल्म खेल्ने। यही वर्ष मात्र उसले 3-4वटा साइन गरे होइन। उसले 4-5वटा फिल्म किन साइन गरे भनेर अस्ति चुल्ठे अङ्कलकै प्रोग्राममा भनिसकेको छ होइन। उसलाई उसको बहिनीको बिहा गर्नु थियो, घर आएपछि अरू काम हुन्छ नि त, त्यसले गर्दा उसले बढी फिल्म साइन गरेको रहेछ होइन। अनि प्रदीप खड्कालाई म कसरी चिन्छु भने राम्रो एक्टर होइन र जेन्युन मान्छे क्या, फिल्मको लागि जे पनि गर्ने। किनभने मैले यही पिताम्बरकै उदाहरण दिन्छु होइन। पिताम्बरको अरू कलाकार अस्ति ट्रेलर रिलिजमा अरू कलाकार यहीँ भएका मान्छेहरू पनि आएनन् क्या, तर प्रदीप खड्का अस्ट्रेलियामा रहेछ होइन। ट्रेलर रिलिजको लागि ऊ अस्ट्रेलियाबाट टिकट काटेर नेपाल आयो क्या, एयरपोर्टबाट हतारिँदै आइरहेको थियो। फिल्म भनेपछि होइन त्यति माया गर्ने मान्छे क्या, किन कुनै पनि कलाकारको होइन एउटा फिल्म खेलेर पैसा लियो अनि निर्मातालाई छोडिदिने कुरो हुँदैन नि त। कलाकारकै नाममा निर्माताले करोडौँ खर्च गरेको हुन्छ होइन, त्यो निर्माताको लगानीलाई होइन प्रदीप खड्काले जो जेन्युनली रेस्पेक्ट गर्दो रहेछ भन्ने कुरो मैले होइन अस्ति पिताम्बरको ट्रेलरबाट पनि थाहा पाएँ। भने मतलब होइन सही मान्छे, जेन्युन मान्छे होइन मनपर्छ मलाई, यही रूपमा चिन्छु म। प्रकाश पुजार सार्कीबाट एक्टिङमा नि एकदम म गर्छु भन्ने देखाइदिइहाल्यो, पिताम्बरबाट म डान्स पनि गर्छु भन्ने देखाइदिइहाल्यो, म त फ्यान भएँ यार होइन। अनि राम्रो मान्छे, यस्तो मान्छे हाम्रो नेपाली फिल्ममा चाहिरहन्छ।
दाइको प्रदीप खड्कासँगको कुनै त्यस्तो भेट एकदमै यादगार भेट छ या पहिलो भेट केही छ दाइ त्यस्तो रमाइलो?
छैन नर्मली भेटघाट भइरहने हो। मलाई प्रेमगीत 3 को बेलामा अलि धेरै भेट भयो मैले त्यही बेलामा होइन, उसले हाम्रो फिल्मलाई धेरै हेल्प गर्नुभएको छ दाइ, thank you भनेर मलाई thank you भन्नुभएको थियो। किन प्रेमगीतको ल मान्छेले भन्छ नि पिताम्बरको मात्रै प्रचार गरे भन्छ नि, प्रेमगीत 3 आएको कति वर्ष भयो? 3 वर्ष जति भएन, 3-4 वर्ष भयो होला।
3 वर्ष भयो।
त्यो बेलामा पनि होइन पुरा त्यहाँ मिडिया थर्काएर बसिरहेको थिएँ म त्यो बेला। अनि सन्तोष सेन, प्रदीप खड्काले मलाई भेटेरै होइन मलाई 3 चोटिसम्म फिल्म हेर्न बोलाएको थियो, म 3 चोटि पुगेको पनि थिएँ फेरि। अनि त्यो बेला जो
हो, एकचोटि हामीले इन्टरभ्यू गरेका थियौँ प्रदीप र तपाईँको सिभिल महलमा।
राम्रो मान्छे, राम्रो मान्छे हो।
ओके, अब प्रदीप खड्का त भयो होइन, त्यसपछि अब यसमा अर्को म पिताम्बर भनेर दयाहाङ राईको कुरा गरौँ।
अरू को छ यसमा? दयाहाङ राई।
दयाहाङ राई।
दयाहाङ राईको यो फिल्मको ट्रेलरको डायलग खुब मन परेर मैले टिकटकमा त कतिवटा बनाइसकेँ। ए को त भन्छ, न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई भन्ने, मैले त्यसमा विशेष त्यसलाई जोड दिइरहेको छु। दयाहाङ राई चाहिँ होइन अब कसरी चिन्छु भन्दाखेरि अब उसलाई त्यस्तो चिन्जान होइन, तर ऊ फिल्म खेल्नुभन्दा अगाडिदेखि हाम्रो देखभेट भइरहन्थ्यो, एउटै लाइनमा थियो नि त होइन। दयाहाङ राई र मेरो जिन्दगीमा अहिलेसम्म एकचोटि मात्र भेट भएको छ। त्यो कहिले भने यो I'm sorry भन्ने फिल्मको मुहुर्तमा जस्तो लाग्छ मलाई।
ए।
दयाहाङ राई पछाडि बसिरहेको थियो, अन्त दाइ नमस्ते गरिरहेको थियो मलाई होइन, के छ दयाहाङ भनेर भन्यो। किनभने उसले मेरो एउटा साथीसँग पनि खेलेको थियो नि त, दयाहाङ पनि खेलिरहेको छ भनेर मलाई, किनभने त्यसको डाइरेक्टर हाम्रो दिनेश राउत हुँ थानकोटकै हो क्या, मेरै चेलाहरू हुन्। अनि यस्तो यस्तो छ भनेर उसले मलाई भन्थ्यो। र I'm sorry भन्ने फिल्म चाहिँ मेरो अर्को लङ्गौटिया यार चेलो पनि हो, भाइ पनि हो, भाइ त होइन उमेरमा दाइ नै होला, हरिमत, उसकै फिल्म हो I'm sorry होइन। अनि उसको फिल्ममा मैले दयाहाङ र मेरो फेस टु फेस भयो त्यही बेलामा मात्र होइन, आजसम्म मेरो भेट भएको छैन, त्यही बेला मेरो भेट भएको।
तर कसरी तपाईँले कुन रूपमा चाहिँ चिन्नुहुन्छ दया दाइलाई?
एकदम राम्रो एक्टर, मान्छेले दयाहाङले बुद्धि जानेको छ के, मान्छेले दयाहाङले किन बढी फिल्म खेलायो भन्छ नि, पैसा कमाउनु परेन, उसले यत्रो फिल्म नखेलायो अहिले त्यो के अरे चाबेल कपालमा त्यत्रो घर बनाउनु सक्थ्यो, मान्छेलाई भन्न सजिलो छ क्या होइन। बाहिरबाट आएको मान्छे काठमाडौँमा सधैँ के डेढा गरेर बसोस्, घरपेटीले कम त टर्चर दिन्छ होइन, आफ्नो घर हुनु र अर्को घरमा बस्नु धेरै उ छ नि। दयाहाङले जे गरिरहेछ राम्रो गरिरहेछ, म त्यही भन्छु। जतिसुकै बढी फिल्म खेले नि हिट भइसक्यो अरे, सबैभन्दा बढी ऐतिहासिक कमाइ गर्ने फिल्म उसकै नाममा छ होइन। कबड्डी, चारवटा कबड्डी, जारी, दयाहाङै होइन त, लुट। अनि मलाई दयाहाङ राम्रो। अनि अर्को दयाहाङको हरेकले भन्छ क्या, खालि एउटै पारामा अभिनय गर्छ भन्छ, अनि के चाहिँ पारामा गर्ने त अभिनय? अन्त अमिताभ बच्चन इन्डियाको, अमिताभ बच्चनलाई सदियौँका महानायक भन्छ क्या इन्डियामा, शताब्दीकै हिरो रे हो। ऊ पनि जहिले पनि त्यो रिश्तेमा त हम तुम्हारे बाप लाग्थे, खालि एङ्ग्री यङ म्यानै गरेर होइन उसले, कुनै कुनै रोल अनुसार भिन्दै गर्नु पऱ्यो भने अमिताभ बच्चनले पनि गरेको छ, जस्तै पा भन्ने फिल्ममा दयाहाङलाई पनि त्यस्तै रोल दिनु नि त। अनि खालि अनि त्यो जोमसोमको डाँडोमा लाने अनि एउटै डाइलग बोल्न लाउने अनि भेराइटी खोजेर त भएन नि त। तर दयाहाङको त्यही स्टाइल मान्छेले मन परायो नि त होइन। दयाहाङले नयाँ चिज गर्नु थाल्यो भने ऊ अस्तिको के फिल्म र दुखी आत्मा सेक्सी रोल गरेको थियो, पानी भन्नु पाएन। त्यो दयाहाङलाई डुबाउने मान्छे उसो दयाहाङ राई दाईको कुरा सुन, हुन त उमेरमा दया नै दाई होला है, तर उसले मलाई दाई भन्छ कि, त्यही भएर दाईको कुरा सुन भन्छ, उसले दाई नै भन्छ मलाई रेस्पेक्ट गरेर होइन। जय किशनको कुरा सुन, त्यो अरूको कुरा सुन्ने नै होइन। त्यो मान्छेले डुबाउन खोज्छ है, उसले पैसा कमाउनु पाइरहेछ, एउटै फिल्मको 50 लाख आउँछ भने वर्षमा 10वटा फिल्म कति भयो, 5 करोड हुन्छ यार। यही बेला कमाउने खेल। अनि त्यो एक्टिङ रिपिटली भयो भने अँ मेरो यस्तै हो भाइ भनिदिने हिँडिदिने हो। शाहरुख खानको जहिले पनि एउटै स्टाइल होइन त, सलमान खानको जहिले एउटै स्टाइल होइन। अनि दयाहाङ चाहिँ के एलियन हो र उसलाई जहिले पनि त्यो अर्को अर्को खोज्नलाई? मलाई दयाहाङले जे गरिरहेको छ राम्रो गरिरहेको छ, पैसा कमाउनु पर्छ दया।
ओके, सौगात मल्ल दाइ अब।
सौगात मल्लको त अभिनय सम्राटै हो दया भने जस्तै होइन, अभिनय सम्राट। सौगातले चाहिँ भेराइटी दिएको छ है। मलाई सबभन्दा मन पराएको एउटा फिल्म छ कि त्यो जङ्गली लुगा टाइपको होइन, पेन्टीमै होइन, यस्तरी दौडिन्छ नि खै के फिल्ममा,
छड्के
खै कुन फिल्ममा होइन, कस्तो डेडली देखायो क्या सौगात मल्ललाई। खै कुन चाहिँ फिल्म जे होस्
मुकुट
भएन, मुर्कुट होइन, खै कुन फिल्म हो होइन, यस्तो हरेक रोलमा ढल्न सक्ने मान्छे क्या।
छड्के नै हो नि, छड्के दुईमा अनमोल खेले हो, छड्केमा चाहिँ चिन्नु।
छड्केमा चाहिँ हो खै त्यो के हुनसक्छ, यस्तो बवाल लाग्छ सौगात मल्ल होइन। अब मलाई पिताम्बर हेर्न मन लाग्नुको अर्को कारण मलाई सौगात मल्ल पनि हो क्या। पिताम्बरमा के नयाँ चिज दिएको छ उसले, सौगात चाहिँ नयाँ नयाँ दिन्छ है फेरि। अनि
भेट भयो दाइ सौगात मल्लसँग?
सौगात मल्लसँग मेरो जिन्दगीमा अहिलेसम्म भेट भएन रियलमै। मलाई तर एकदमै मनपर्ने कलाकार, एकदम एक्टिङ अभिनयको खजाना भन्छु म, अभिनयको खजानै हो कि। रोलको लागि जस्तै पिताम्बरमा अलिक एक्सन रोल भयो भने खै कति किलो बढाएर क्या, आमसाम जत्रो थियो यत्रो बनाएर के, त्यस्तो कलाकार हतपत पाइँदैन क्या।
हो।
हिरोइनतिर पनि जाउँ न यार।
ओके दाइ, अब म आउँदैछु।
होइन मलाई एकदम अर्को मनपर्ने पिताम्बरकै बारेमा होइन त, अर्को भन्नु पाइएन।
पाइएन।
हाम्रो पाण्डेले पल्साको बारेमा पनि बोल्नु पऱ्यो भन्दै थियो, पल्साको बारेमा लास्टमा बोलौँला।
लास्टतिर आउँला दाइ, पल्सा।
पल्सा झन् मेरो मुटुको टुक्रा भइहाल्यो होइन। मलाई पिताम्बरको अर्को एकजना कलाकार मलाई एकदमै खतरा लाग्छ है, को थाहा छ? एकजना अर्को दुईजना छ, अनुप विक्रम साई।
म आउँदैछु दाइ, म नाम लिँदैछु ल। तिनजना मेन भए, अब हिरोइनकै कुरा गरौँ दाइ ल, होइन?
ल अनुपको बारेमा पछि आउँला ल। हिरोइन दिव्या रायमाझी एकदम अहिलेको नयाँ हिरोइनहरूमा होइन, मैले अरू इन्टरभ्यूमा पनि भनेको छु होला यो होइन, विदेशीहरू कसैले होइन, मेरो साथीहरूले होइन, तेरो देशको हिरोइन को को छ देखा त भन्यो भने होइन, म एउटा दिव्या रायमाझीको फोटो पठाउँछु कि, त्यति राम्री के,
दिव्या राईमा चाहिँ कुरा गरौँ दाइ अब पर्दामा छोड्नु। भेट दाइको त अब भेट भयो होला, पक्कै भेट भएको छ होइन, बच्चैदेखि भेट होला, अब दुई भाइ छोरी।
राम्री ब्युटिफुल। बच्चामा नि भेट भएको थियो, ठुलो भएपछि म अस्ति त्यो पिताम्बरको ट्रेलरमै भेट भयो।
मैले त्यो अब के अरे एक्टर भन्ने फिल्ममा त देखाएको थिएँ, फिल्ममा गीतमा होइन, तर लाइभ चाहिँ मैले ठुलो भएपछि त्यही अस्ति पितामर्गमा देखाएँ पुरै। त्यो म दर्शकहरूलाई भन्न चाहन्छु, दिव्या रायमाझी होइन फिल्ममा तपाईँले जति राम्ररी देख्नुहुन्छ नि, बाहिर देख्नुभयो भने तपाईँहरू ढल्नुहुन्छ, धप धप बल्ने के फेसै के। दिलीप रायमाझी र हाम्रो भाउजूले छोरी चाहिँ जन्माएको
दाइ के याद छ दाइ बच्चाको बेलामा दिल्ली अब दिव्या रायमाझीसँग तपाईँको त्यस्तो?
छैन, उसलाई छ पहिला पहिला हाम्रो दिलीप सरसँग सुटिङहरू पनि आइरहनुहुन्थ्यो होइन, छन् अलि रमाइला घटनाहरू पनि छन्, त्यो भनिदिने होइन के अरे, तर ऊ बच्चैमा अमेरिका गइहाल्यो होइन। दिव्याको लागि एउटा भन्नुपर्ने एउटा मैले अरू इन्टरभ्यूमा भनेको छु, यो चिज होइन नेपाली सम्पूर्ण दर्शकहरूको लागि भन्न चाहन्छु होइन। अहिले हाम्रो देशको झोले नेताहरू, भ्रष्टाचारी नेताहरूको कारणले होइन सब विदेशीमा बाध्य भइरहेछ कि आफ्नो घर परिवार सब आफन्त साथीभाइ देश गाउँ टोल छरछिमेक छोडेर होइन। दिव्या रायमाझीले एउटा यस्तो उदाहरण सेट गरिदियो, अरू मान्छेहरू विदेश जान्छन्, दिव्या रायमाझी बच्चैमा अमेरिका गएर होइन, अमेरिका जाने मान्छे करोडौँ खर्च गरेर 6-7 महिना हिँडेर जान्छन् उता मेक्सिकोबाट, त्यो डङ्कर कि के भन्छ नि त्यो टाइपले होइन।
डलर। हो।
दिव्या रायमाझीले कस्तो उदाहरण सेट गरिदियो, अमेरिकामै हुर्क्यो, अमेरिकामै पढ्यो बढ्यो होइन, अमेरिकाबाट नेपाली फिल्म खेल्न नेपाल आयो क्या। एकदम यो चिजलाई म होइन दिव्या रायमाझीलाई ताली बजाउँछु कि यस्तो मान्छे हुनुपर्छ।
ओके दाइ, सुपुष्पा भट्ट।
उहाँ पनि सेम दिव्या रायमाझी भने मतलब राम्रीमा के, नेपालको हिरोइनहरू कोही छ राम्री हिरोइन को छ भनेर कसैले सोध्यो भने म सुपुष्पा भट्टको नि फोटो देखाउन सक्छु, उहाँको भिन्दै फेस के, भिन्दै फेस। उहाँसँग त मेरो धेरैचोटि भेटघाट भएको छ होइन सुपुष्पा भट्टसँग। अनि एकदमै मलाई यो पिताम्बर हेर्नमा अर्को इन्ट्रेस्ट भएको चिज होइन उहाँ भएर पनि हो। हुन त धेरै छ, प्रदीप दया सौगात भइ नै हाल्यो होइन, अब दिव्या रायमाझी भइ नै गयो। मैले एक्टर हेर्न पाएको थिइनँ कि, उसको फर्स्ट फिल्म हेर्न पाइनँ, जबकि म हरेक नेपाली फिल्म हेर्ने मान्छे होइन। एक्टर चाहिँ मैले किन हेर्न पाइनँ भने त्यो लागि उनीहरूको विवाद भइरहेको थियो नि, म चाहिँ त्यो विवादको लागि त्यो एक्टरकै सपोर्टमा म पुरा खरो रूपमा उत्रिरहेको थिएँ कि यो हुनु हुँदैन यो भनेर।
हो हो।
त्यो अर्को एक्टर जब कि उता चाहिँ मेरा साथीहरू थिए, उता मेरो एकदम मदन घिमिरे दाई, त्यसको निर्माताहरू सब मेरा साथी, तर त्यहाँ अन्याय भनेर म यतापट्टि एक्टरको सपोर्टमा थिएँ कि। तर त्यो एक्टरका निर्माता निर्देशकले मलाई फिल्म हेर्न समेत बोलाएन कि तेरो फिल्म फ्लप भएको कोचिङ कोचिङ। एउटा दुःख लागेको चाहिँ दिव्या रायमाझी त्यसमा थियो कि, प्रदीप खड्का पनि थियो, त्यो चाहिँ दुःख लागेको थियो। किनभने तिनीहरूको मानसिकता त्यहाँबाट बुझिन्छ नि निर्माता निर्देशकको, जसलाई आफूले सपोर्ट गरिरहेको छ एउटा एकल गरेर thank you भन्न नसक्ने मान्छेले फिल्म बनाउनु सक्छ। फिल्म भनेको क्रिएसन होइन, क्रिएसन गर्ने दिमागमा त्यति एउटा चिज नर्मल चिज घुसेको छैन भने त्यसले यत्रो फिल्म बनाउँछ, त्यो फिल्म फ्लप हुनु नै थियो कि। तर म त्यही भएर नि त्यो फिल्म हेरिनँ होइन। अब पिताम्बर एकैचोटि हेर्छु होइन। दिव्या र सुपुष्पा भनेको होइन नेपाली फिल्ममा भइरहनु पर्ने, उहाँहरूको फिल्म फ्लप होस् चाहे हिट होस् होइन, निर्माता निर्देशकहरूलाई उहाँहरूलाई चाहिँ रिपिट गरिरहन म अनुरोध गर्दछु। ए नेपाली फिल्मको हिरोइन भन्न देखाउन लागेको छ, जस्तै पहिला पहिला होइन राजेश हमाल दाई, धीरेन शाक्य, पहिलाका हिरोहरू सबै होइन एक से एक हुन्थ्यो क्या, देखाउन लायकको के। अहिले नयाँमा चाहिँ होइन देखाउन लायकका हिरोइन भने सुपुष्पा र दिव्या रायमाझी नै हो। सुपुष्पाको एउटा अस्ति एउटा फिल्म आएको थियो के अरे रेशम फिलिली, मलाई त्यो फिल्म सुपर हिट हुन्छ जस्तो लागेको थियो होइन, त्यो किन चलेन होइन, के भएर चलेन म आफै बुझ्न सकेको छैन। म त्यही फिल्मबाटै सुपुष्पा भट्ट स्टार हुनुपर्ने जस्तो लागेको थियो क्या, तर अब पिताम्बरबाट हुनसक्छ किनभने राम्री हुनुहुन्छ उहाँ।
त सुपुष्पासँग केही भेट त्यस्तो यादगार भेट केही छ त त्यस्तै?
छैन त्यस्तो केही पनि छैन। मैले उहाँको घरमा गएर मैले चाउचाउ साउचाउ खाजा पनि खान्छु, किन खाथेँ के गर्न खाथेँ होइन, त्यो यो नसोधा त्यो केही थियो त्यहाँ होइन, त्यो गइसकेको कुरा म सम्झिन चाहन्न, फेरि म दुःखी हुन्छु।
ओके ओके दाइ, अब अर्को नायिका हुनुहुन्छ यसमा सुरक्षा पन्त, प्रदीप खड्काको बच्चाको आमाको रोलमा हुनुहुन्छ।
उहाँको चाहिँ एक्टिङ मनपर्छ मलाई, उहाँसँग नि मेरो अहिलेसम्म भेट भएको छैन उहाँसँग चाहिँ।
सुरक्षा पन्त।
सुरक्षा पन्त त्यो के कान्स फेस्टिभलमा पनि जान सफल भयो कि नायिका होइन, भनेपछि राम्रो एक्टिङ होइन।
हो हो हो।
तर उहाँको बारेमा मैले कुन रूपमा चिन्छु भने होइन, अत्यन्तै प्रतिभाशाली कलाकार। कोही कोही मान्छे त्यस्तो हुन्छ क्या, धेरै फिल्म खेल्दा नि दर्शकमा चिनिन सकेको हुँदैन कि। मलाई जहाँसम्म लाग्छ सुरक्षा पन्त जसले फिल्म हेर्नु भएको छ ए खतरा कलाकार है भन्ने चाहिँ हुन्छ होइन, तर बाहिर बाटोमा हिँड्यो भने होइन सुरक्षा पन्तलाई कसैले पनि चिन्दैन।
म सही बोल्ने मान्छे हो है, फेरि सुरक्षाजी नरिसाउनु होला। तपाईँले यसमा काम गर्नु जरुरी छ। तपाईँको एक्टिङ स्याक्टिङ सबै बवाल। पिताम्बरका दर्शकहरूलाई म के भन्न चाहन्छु भने सुरक्षा पन्त र सौगात मल्लको अब आइतबार खतरा गीत आउँदैछ भोलि होइन, खतरा गीत आउँदैछ, हेर्नु होला, बबालै छ।
टिजर हो।
सुरक्षाजीलाई किन चिन्नु, म अरू पनि थुप्रै कलाकार छन् कि पहिल्यैदेखि, पहिला हाम्रो पालामा पनि त्यही हुन्थ्यो कि कोही कोही कलाकार कैयौँ फिल्म खेल्थ्यो, बाहिर कसैले चिन्दैन थियो कि। हर्के हलदार छ नि हाम्रो विष्णु सापकोटा, उहाँले फिल्म मात्रै 300-400वटा खेल्नुभयो होला क्या।
हो।
हर्के हलदार त्यत्रो हिट सिरियल होइन, उहाँलाई बाहिर हिँड्दा अहिले पनि चिन्दैन मान्छेले। कोही कोहीको त खै के हो कुनै फेज होइन। त्यसमा काम गर्न म सुरक्षाजीलाई अनुरोध गर्न चाहन्छु। मैले सुरक्षा पन्त भयङ्कर राम्रो कलाकार हो भनेर कति साथीहरूलाई भन्छु, सुरक्षा पन्त भनेको को भन्छ क्या, अनि मैले उहाँको त्यो क्लिपहरू देखाइदिन्छु कि ए म चिन्छु त भन्छ क्या। त्यसपछि उहाँले बाहिर भेट्दा नि सायद मलाई यहाँ अहिले अगाडि म कतै होइन सुरक्षाजी आउनुभयो भने मैले चिन्दिनँ होला, त्यसमा उहाँले काम गर्नुपर्छ। त्यो किन भएको छ थाहा छैन।
ओके दाइ, अब अर्को हुनुहुन्छ अब प्रमोद अग्रहरी, यसमा अर्को भिलेन हुनुहुन्छ।
फिल्मको मैले बनाएन, यो कलाकारै कलाकार छ, पिताम्बर एक घन्टा हुन्छ। प्रमोद अग्रहरी होइन, ऊ पनि अभिनयको खजाना, उसको लुक्स त भन्छ नि आँखाको बबाल लाग्छ है। ए पिताम्बरमा नि त्यो ट्रेलरमा हेर न कस्तो देखाएको छ, एकदम एक्टिङको खजाना प्रमोद अग्रहरीलाई नि यही भन्न चाहन्छु म। सेम सुरक्षा पन्त धेरैचोटि भएको छ, एकदम आफूभन्दा सिनियरलाई मान्ने, आदर गर्ने होइन, एकदम बबाल मान्छे।
भेट भयो दाइ प्रमोद अग्रहरीसँग?
मलाई यति मनपर्छ प्रमोद अग्रहरीको एक्टिङ होइन। उसको अहिलेसम्म जति पनि फिल्म आएको छ मैले सबै हेरेको छु। उसको नि एउटा खै किन हो कि उहाँले गेटअप चेन्ज गरेर नि भएर हो कि होइन, उहाँलाई पनि बाहिर चिन्छ जस्तो लाग्दैन मलाई। सबले राम्रो कलाकार मान्छन् होइन, फलानु भनेर चिन्ला, फलानु फिल्मको भनेर होइन, उहाँलाई पनि बाहिर हिँड्दा चिन्छ जस्तो लाग्दैन। म नयाँ कलाकारलाई, उहाँहरू त पुरानै भइसक्नुभयो होइन, खारिसक्नुभयो, नयाँ आउने मान्छेहरूलाई होइन आफू इस्ट्याब्लिस हुन्जेलसम्ममा होइन एउटै लुक राख भन्छु कि म। त्यही भएर अझ म त होइन कलाकारले लुक चेन्ज गर्नुहुन्न क्या। अब अमिताभ बच्चनभन्दा ठुलो यहाँ कोही त छैन होला इन्डियामा पनि, अथवा नेपालमा राजेश हमालभन्दा ठुलो त कोही छैन होला। राजेश दाइले कहिले हेयर स्टाइल चेन्ज गर्यो? अमिताभ बच्चनले कहिले हेयर स्टाइल चेन्ज गर्यो? अहिले अमिताभ बच्चनको तालुमा कपालै छैन, उसले विग लाउँछ, विग पनि त्यो पहिलाकै स्टाइलले बिचमा सिधो। भुवन केसी दाई कहिले चेन्ज गर्यो? शिवश्रेष्ठ कहिले चेन्ज गर्यो? शाहरुख खान कहिले चेन्ज गर्छ? यहाँबाट सिक्नु नयाँ कलाकार हो। यहाँ चाहिँ होइन के न नयाँ गर्छु भन्छन् होइन, गेटअप चेन्ज गर्ने नि के। गेटअप चेन्ज गर्ने कलाकारको होइन कहिले पनि स्थायी फ्यान हुँदैन के। यो मेरो अनुभव हो। फेरि यो त्यसमा वैज्ञानिक कारण के हो मलाई थाहा छैन। गेटअप चेन्ज म पनि फिल्म खेल्नेमा सबले भन्दै मेरो कपाल कर्ली थियो नि त, कपाल लामो बाल थियो, राजेश हमालको फ्यान, ए गुन्द्रुक जस्तो कपाल, यो त मैले सबै भाषामा भने अर्कै भन्थ्यो क्या, ऊ जस्तो तलतिरको जस्तो कपाल, कसम त्यही भन्थ्यो मलाई। तर मैले कहिले पनि चेन्ज गरिनँ क्या। त्यत्तिकै मलाई किन किन लाग्थ्यो क्या, किन मलाई पहिलो फिल्मबाट मलाई चिने हो नि त मनबाट, बस तनमा बस यो मन, त्यही गीतबाट हिट भइसकेको थिएँ। अझ त्यो फिल्मको अर्को गीत थियो नि, वारी जमुना पारी जमुना, मनको 5वटा गीत हिट थियो। मलाई एउटै फिल्मबाट चिने क्या सब मान्छेले। मलाई अहिलेसम्म मनको कुराहरू छ यार, मैले कहिले पनि कपाल चेन्ज गरिनँ, त्यो राजेश हमाल स्टाइलकै राख्थेँ। अलिक कर्ली त राजेश दाईको सिल्की, मेरो कर्ली, मैले कहिले पनि चेन्ज गरिनँ। अनि अब एउटा कुरा याद गर, मैले अहिले चाहिँ कपाल छोटो पार्छु नि, मैले इन्टरभ्यूमा आउनु थालेपछि हो कि सामाजिक सञ्जालमा फिल्म खेल्नु कपाल तलतिर झर्थ्यो मेरो, राजेश हमाल दाई स्टाइल याद गरिरहेको छ नि, कपाल लामो हुन्थ्यो। अनि अब म सामाजिक सञ्जालमा अब अर्को पुण्य गौतम बन्छु भन्ने सोचेँ नि, त्यसपछि मैले सबभन्दा पहिला कपाल उडाइदिएको क्या, कपाल छोटो पारेँ। अनि इन्टरभ्यू दिन थालेपछि अहिलेसम्म याद गरेको छ, मैले फेरि पहिलाको कपाल स्टाइल राखेँ छैन, म कपाल मास्तिर हो अहिले, पछाडि पनि पहिला जस्तो पालेको छैन अहिले मैले। अनि त्यही भएर म नयाँ कलाकारलाई मेरो जयकिशनको एउटा सुझाव, लुक बरु गर पछि गर, एक्सपेरिमेन्ट पछि गर्दा हुन्छ, तर पहिला पब्लिकमा फलानु यो ए भन्ने कलाकार ए भन्ने त हो भन्ने त चिनिनु पऱ्यो, तब म फ्यान फलोवर बढ्छ त। घरि के बनाएको छ, घरि के बनाएको छ। त्यही अब प्रमोद अग्रहरी मलाई एकदमै मनपर्ने कलाकार, तर गेटअप चेन्ज गरिरहनुहुन्छ, उहाँको अभिनयको धेरै फ्यानहरू छ, तर यो प्रदीप खड्का अनमोल केसी टाइपको छैन होइन, त्यसमा नि काम गर्नु होला भन्न चाहन्छु। मलाई my dear लाग्छ।
अनुविक्रम शाही अब।
अनुप विक्रम शाही एकदम देखाउन लायकको कलाकार, उहाँ पनि भिलेनमा हिरो खेले पनि हुन्छ। मलाई ऋतिक रोशनसँग फोटो आउँदा खुब मजा लागेको थियो कि, ऋतिक रोशन भन्दा नि अनुप विक्रमलाई अझ ज्याङ्गो देखाएको थिएँ कि मैले, कस्तो गर्व लाग्यो क्या, त्यो समथिङ के सुटिङमा भेट भएर रहेछ होइन। अनि ऋतिक रोशनभन्दा ज्याङ्गो, ऋतिक रोशनभन्दा अग्लो, अग्लो नभए नि बराबरकै देखाएको थिएँ होइन। र अनि एउटा नेपाली पहिचान पनि उहाँले त्यो फोटोमा देखाएको छ क्या, एकदम रेस्पेक्टली यस्तो दिइरहेको छ कि उहाँ निजी जिन्दगीमा पनि त्यस्तै हुनुहुँदो रहेछ। अनुप विक्रम शाही चाहिँ मेरो दुईचोटि भेट भएको छ है। एकचोटि पहिला सिनेजोन भन्ने बागबजारमा थियो, अनुप विक्रम त्यो बेला डबिङ गर्न आएको थियो, म चाहिँ मेरो त्यो कुन फिल्मको मेरो चाहिँ एडिटिङ भइरहेको थियो होइन, त्यहाँ एकचोटि देखभेट भएको थियो। त्यो बेला चाहिँ अनुप मसँग बोलेको थिएन। अनि सेकेन्ड भेट चाहिँ मेरो अस्ति पिताम्बरकै ट्रेलरमा एकदम हम्बल मान्छे रहेछ, झन् खुसी लाग्यो मलाई, पुरा अँगाल मारेर ऊ गरेर होइन, दाइ thank you हाम्रो फिल्मको लागि बोलिदिइरहनु भएको छ। हो यस्तो थ्याङ्कफुल मान्छे त हुनु पऱ्यो नि, छ नि त्यहाँ ऊ मायावीवाला, एक्टरवाला, तेरी माया चिनी चियापत्ती। अनुप विक्रम शाही मलाई साँच्ची नै होइन देखाउन लायकको कलाकार यार।
ओके दाइ, अब
राजेश हमाल जस्तो हिरोमा मलाई धीरेन शाक्य दाइ नै ह्यान्डसम लाग्छ कि, कसैलाई एक्टिङ वाइज चाहिँ होइन होइन, हाम्रो देशको हिरो भनेर कोही देखाउनु पऱ्यो नि धीरेन शाक्यलाई देखाउनु पर्छ कि, एक्सनमा कसैलाई देखाउनु पर्छ नि निखिल उप्रेतीको एक्सन देखाइदिने कि, सात तलाबाट नि हाम पालेको छ, हेलिकप्टरबाट नि हाम पालेको छ, बन्जी जम्प पनि हानेको छ, प्याराग्लाइडिङ पनि गरेको छ, प्लेनबाट नि त्यो स्काई डाइभिङ नि गरिदिएको छ। हेर हाम्रो नेपालको हिरो निखिल उप्रेतीलाई देखाउनु मिल्छ। अनुप विक्रम शाही पनि हाम्रो कलाकार देखाउनु मिल्छ। अरू को छ धेरै छ यार यसमा।
धेरै छन् दाइ होइन, अब मेन आर्यन सिग्देल दाइको।
एउटा लास्ट आर्यन सिग्देल पाइन्छ। आर्यन सिग्देल चाहिँ मेरो गाउँले होइन, मेरो कट्टु लाउने बेलादेखि साथी ऊ पनि। आर्यन सिग्देल चाहिँ होइन, अहिले मैले दयाङ राईलाई भनेको कुरो यहाँ ठ्याक्कै भन्छु होइन, दयाङ राईको उल्टो मान्छे आर्यन सिग्देल,
ए।
पाउँदा पाउँदै पैसा कमाउनु नसके हिरो। किन थाहा छ? राजेश हमाल दाईले त्यो बेलामा 2,80,000 लिनुहुन्थ्यो, कहिले पनि बढाउनु भएन। राजेश दाई त महानायक, त्यही भएर जिन्दाबाद भन्छु कि म। विराज र निखिलले 3 लाखदेखि 3.5 लाख लिन्थ्यो। आर्यन सिग्देल पहिलो हिरो ए होइन, त्यहाँदेखि सबभन्दा बढी लिनुमा दिलीप रायमाझी थियो, उहाँले 5 लाखसम्म लिनुभएको थियो। आर्यन सिग्देल पहिलो हिरो हो जसले 8 लाख रुपियाँ ल्याएको थियो कि एउटा फिल्मको। ओ आर्यन सिग्देलले 8 लाख, छक्क पर्थ्यो कि हामी त। त्यो बेलामा नि आर्यन सिग्देलले फिल्मै साइन गरेन कि, हामी त गर खेल भन्थ्यौँ कि। निखिल विराजहरूले कम्ता पैसा कमा छाप्यो नि, करोडौँ छापेन। आर्यन सिग्देलले फिल्मको कहिले पनि लोभ गरेन कि, आफ्नै पाराको ढिला सुस्ती मान्छे कि, चाहेर पनि होइन मान्छेले त्यस्तो भागी पाउँदैन क्या कलाकारहरूले। नेपालमा पहिलो महँगो हिरो ल त्यति 8 लाख लिन सक्ने दिन्थ्यो, अब के हुन्थ्यो तर होइन ऊ स्क्रिप्टै रिजेक्ट गरिदिने कि। त्यो बेला उसले करोडौँ कमाउनु सक्थ्यो, पाउँदा पाउँदै नबनेको करोडपति के। अब अहिलेसम्म लगभग म खेलेको 1-1.5 वर्षपछि ऊ पनि इन्ट्री गरेको थियो होइन, उसले मान्यो 100वटा मात्रै फिल्म खेले भए पनि करोडौँ हुन्थ्यो नि त। अनि त्यो बेला कुनै विराजले जस्तै जग्गा सग्गा किनेर राखेको भए अहिले त अरबपति हुन्थ्यो। तर होइन खै किन हो होइन, उसको त वरिपरिका मान्छे त ले उसलाई खेल्न नदिए हो कि के हो कि होइन। उसले त्यो बेला थोरै फिल्म खेलेर अहिले चाहिँ के भयो त, के भयो त उसलाई के उखाड्यो त। दयाङले अहिले त्यत्रो फिल्म खेलेर कमाइरहेको छ, दयाङ कमाऊ त्यही भएर भन्छु कि आर्यन सिग्देलले त्यो बेला पाएर पनि कमाउन नचाहेको हो कि अहिले नदिएको हो कि होइन, मैले बुझ्न सकिनँ। फिल्म भनेपछि होइन आर्यनलाई गरिदिन्छु भने होइन उसको जिन्दगी नै फिल्म हो। ऊ मरुन्जेलसम्म पनि होइन, मर्ने बेलासम्म पनि होइन उसले त्यो बुढाको रोल पनि गरेर हुन्छ होला कि, हजुरबाउ हजुर टाइपको होइन। फिल्म खेल्दा खेल्दै मर्छ जस्तो लाग्छ कि मलाई त्यो मान्छे, फिल्मलाई माया गर्ने मान्छे आर्यन सिग्देल।
ओके दाइ, अब
अब आर्यन सिग्देलको बारेमा अरू के के थाहा छ भन्छौ भने होइन, मलाई धेरै कुरा थाहा छ, त्यो मेरो गाउँले हो होइन, त्यो अरूको पोल सोल नखोल्ने हो होइन। त्यो जो राम्रो मान्छे, रमाइलो मान्छे, एउटा सर्टेन साथीभाइको सर्कल त्यसमै रमाइरहने मान्छे होइन। तर त्यो सर्कल चाहिँ सबै जडा परेर बिग्रिरहेको छ अलिअलि होइन। त्यो जडाहरूले पनि अब आर्यन सिग्देल फिल्ममा बिजी भयो भने त्यसले पैसा बढी कमाउने भयो, साथीहरूलाई डाहा हुन्छ नि त, ए खेल्नुहुन्न स्क्रिप्ट छान्नुपर्छ, आमिर खान बन्ने भनेर लगाइदिन्थ्यो कि त्यो बेला। मलाई पनि थाहा छ कि त्यो कुरो, म त खेल भन्थेँ कि। आर्यनले मलाई के भन्थ्यो, म पनि प्रड्युसर थिएँ, आफै हिरो पनि थिएँ होइन। उसले के भन्थ्यो अरे नि आर्यनले नि, कुन दिन सोभित दाई जय किशनले फिल्ममा खेल भन्छ, मैले कति पैसा भन्ने होला भन्थ्यो अरे कि आर्यनले। मैले खेला भए त उसलाई म 8 लाख दिन्थेँ, तर मैले कहिले पनि खेलाइनँ होला। किन थाहा छ? खेलोस् अरू फिल्ममा खेलोस् कमाओस्, किनभने मैले भनेपछि उसले मलाई पैसा माग्न मिल्दैन थियो क्या, सक्दैन थियो उसले। म उसलाई लज्जास्पद बनाउन चाहन्न थिएँ, अनि अर्कैको फिल्ममा रमाइराख भनेर छोडिदिए, खेल्दैन खेल्ने। करोडौँ पैसा लक्ष्मीले ढोकामा ड्याङ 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 हान्दा पनि होइन लक्ष्मीलाई बाहिरबाट फर्काउने मान्छे आर्यन सिग्देल।
फिल्म लाइन भनेपछि ज्यान दिने मान्छे। अब अन्तिममा अब फेरि अब धेरै कलाकारमा नजाउँ है, यतिमा जाउँ।
डिरेक्टर नजाउँ, अब डिरेक्टर कृष्ण चौलागाईको बारेमा बोल्नु।
कृष्ण चौलागाईको बारेमा त मैले धेरै बोलिसकेको छु, त्यो इन्टरभ्यू हेरे नै हुन्छ। एउटा बच्चा बेलादेखि एसएलसी दिनासाथ फिल्म लाइनमा छिरेको मान्छे, पहिलो फिल्म नै इन्साफ जस्तो होइन, सुपर मल्टी स्टार फिल्म बनाएको मान्छे होइन। त्यो बेला मेरो डायलग नै खुब हिट बनाइदिनु भएको थियो उहाँले, बाल छ बाल छैन भन्ने। अनि त्यही इन्साफकै डायलग एउटा दयाङले चोराएको थियो। अब यो चाहिँ नयाँ कुरा है, माचिस भन्ने जुन लुटको हिट थियो छ नि, त्यो मैले इन्साफमा बोलेँ।
हो।
अनि त्यो पात्दिने मान्छेको मुखमा गएर त्यो सबै चिज उता गएको थियो लुटमा, किनभने इन्साफको र लुटको फाइट डाइरेक्टर एउटै थियो, योगेन्द्र गुरु, योगेन्द्र श्रेष्ठ। अनि उता गएको थियो होइन। कृष्ण चौलागाई होइन, बच्चा बेलादेखि ऊ पनि मैले आर्यन सिग्देल भनेको थिएँ होइन, उहाँको नि जीवन नै फिल्म हो क्या। फिल्म नै खाने, फिल्म नै सुत्ने, फिल्म नै बोल्ने मान्छे हो कृष्ण चौलागाईजी। अब मैले एउटा नाम छुटाउनु हुन्न, पुरुषोत्तम प्रधान, उहाँ पनि फिल्मकै लागि जन्मिया मान्छे के। कति मान्छे फिल्म खेल भनेर पढाउँछ, कतिलाई छैन फिल्म राम्रो बना टेक्निसियन भनेर भगवान्ले पठाएको मान्छे पुरुषोत्तम प्रधान। वर्ल्डको कुनै पनि क्यामेराम्यानलाई कसैले टक्कर दिन सक्छ भने नेपालमा पुरुषोत्तम प्रधानले सक्छ कि वर्ल्डकै। म बलिउड मात्र भन्दिनँ, साउथ इन्डियन मात्र भन्दिनँ, हलिउडलाई समेत भन्छु मलाई। हलिउडलाई समेत होइन कोही टेक्निसियनले टक्कर दिन सक्छ भने होइन पुरुषोत्तम प्रधान नै हो। किनभने नेपालको यहाँ सीमित बजेटमा यस्तो काम गरिदिन्छ यार पुरुषोत्तमले भनी उहाँलाई होइन, पुरुषोत्तम प्रधानलाई बलिउडको हलिउडको बजेट दियो भने, साउथ इन्डियाको बजेट दियो भने के गर्छ होला? उहाँलाई त्यसरी चिन्छु र एकदम हम्बल मान्छे। अनि अब मैले बनाउला फिल्ममा नि पुरुषोत्तम प्रधानलाई मैले हिजो कुरा गरिसकेँ होइन, राम्रो टेक्निसियन भनेर होइन। अब कृष्ण चौलागाई, पुरुषोत्तम भने त्यसो। अब निर्मातालाई छुटाउनु हुन्न अन्त्यमा, विशाल चौलागाई। मैले योभन्दा अगाडि थुप्रै इन्टरभ्यूमा भने होइन, विशाल चौलागाई जस्तो निर्माता अरू 10वटा भइदियो भने नेपाली फिल्म इन्डस्ट्री साउथ जस्तै हुन बेर लाउँदैन। नत्र पहिला बलिउडले एकदम बिट गरिरहेको थियो नि सबै इन्डियाको हरेक भाषालाई, तर साउथ इन्डियनले बिचमा केही वर्षदेखि होइन बलिउडलाई पछाडिदियो कि होइन।
हो।
त्यो सबै त्यो टाइपको जेनुन जुनुन भएको मान्छे चाहिँ विशाल चौलागाई हो क्या, जुन चिज उहाँले पिताम्बरमा देखाउनु भएको छ। विशाल चौलागाई जस्तो प्रड्युसरलाई हामी फिल्म लाइनका मान्छेहरूले जोगाएर राख्नुपर्छ क्या, डाहा गर्ने होइन क्या। अरे म एक्लैले हजारवटा भिडियो बनाइसकेको छु यार, अरूहरूले एक एउटा भिडियो त बनाइदियो यार पिताम्बरको, त आउनु लागिसक्यो होइन, चैत 29 गते पिताम्बर हेर्न जाउँ भनेर। जे होस् आज पिताम्बरको बारेमा नयाँ स्टाइलले कुरा गर्नु पाइयो, यसको लागि तपाईँहरू सबलाई धन्यवाद दिन चाहन्छु।
ओके दाइ, अन्तिममा होइन, अब पिताम्बरको त्यति धेरै कलाकार बारेमा बोल्नुभयो, अब पिताम्बरमा नअटेका अहिलेका चर्चित अब दुईटा चक्लेटी हिरो अनमोल केसी र पल शाह पनि यसमा जोडिदिँदा कसरी चिन्नुहुन्छ उनीहरूलाई?
एकदम बवाल। अनमोल केसी त भतिज नै भइहाल्यो होइन, ऊ भतिजै भयो भने उसले चाहिँ मलाई जयदाई नै भन्छ होइन, जयदाई नै जेदाई गर्छ मलाई, जेदाई गर्छ होइन। अनमोल केसी एकदमै सभ्य भव्य हिरो क्या, एकदम अहिलेको केटाहरूमा पनि होइन यतिको भलाद्मी मान्छे हुन्छ भनेर टाइपको के, धेरै राम्रो हिरो भनेर होइन, नयाँमा अनमोल केसी हो। हाइट हिरो डङ्ग छ, हामीले यसो हेर्नुपर्छ, अनुहार त्यस्तै चक्लेटी होइन, क्युट, अब एकदम राम्रो। अनमोल केसी एकदमै राम्रो कलाकार। सबले अभिनयको अ आउँदैन भन्छन् होइन, अभिनयको अ नआउने भए अहिलेसम्म वर्षौँ दशकौँ टिक्दैन थियो, दशकौँ होइन एक दशक टिक्दैन थियो। नेपालको सबैभन्दा महँगो हिरो हुँदैन थियो होइन। अनमोल बढी धेरैले मन पराउने भएर उसको हेटरहरू निस्किया हो नेपालमा, यस्तै हो, कोही माथि जान लाग्यो भने तानिहाल्छ नि खुट्टा। अनि अर्को को भन्यो पल्सा, पल्सा त अब एकदम मेरो एकदम अति नै मनपर्ने मान्छे हो पनि, जस्तै फिल्ममा पनि फेरि एकदम खट्न सक्ने मान्छे, फेरि फिल्म पनि गरेर आउँछ, म्युजिक भिडियो पनि गरेर आउँछ, महोत्सव पनि भ्याइरहेको हुन्छ होइन, एकदम खराब टाइपको मान्छे क्या, उछलकुद गरेर नि, डान्स पनि एकदम एनर्जीवाला होइन। तर फिल्म चाहिँ अलिकति छानेर गर्न अनुरोध गर्छु म पललाई होइन, किनभने अस्ति दुईवटा फिल्म फ्लप भइसक्यो, अब मोर कस्तो छ कुनी होइन। अलिकति फिल्म चाहिँ होइन अलिकति हुन त फिल्म अब कुन चल्छ चल्दैन कसैलाई थाहा नै हुँदैन होइन, खेल्ने बेला राम्रै भनेर खेले हुन्छ, पछाडि गएर नराम्रो हुने हो होइन। जस मलाई मनपर्ने पल र अनमोल पनि बवालै हो।
ओके, हस् त, thank you sir.
हस् धन्यवाद। चैत्र 29 गते पिताम्बर हेर्न जानु होला। जय पिताम्बर।